स्टेजमा राष्ट्रिय गान बजेको बेला असुर ग्यास हानेको छ।
त्यो त डिफेक्ट हो भन्ने कुरा आइसकेको छ भन्नुहुन्छ।
डिफेक्ट यो प्रहरीको प्रवक्ताले जे भन्यो त्यही हुन्छ यो देशमा। प्रहरीको प्रवक्ताले ट्युसन कहाँ पढ्नुपर्ने गएर पढे हुन्छ। सबै नागरिकलाई भन्छु, यी भ्रष्टाचारी, यी ओम्नी घोटाला, यी बालुवाटार घोटाला, यी देश बेचुवा, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने यी राष्ट्रद्रोहीका विरुद्धमा अब आन्दोलन आवश्यक छ।
दर्शक महानुभावहरू नमस्कार, म यतिखेर सिंहदरबार बाहिर छु। विशेष गरी 15 गतेको घटनाको विषयलाई हिजो प्रहरीले सार्वजनिक गरिसकेपछि त्यो घटना जुन त्यो विवरणप्रति आपत्ति जनाउँदै यतिखेर राप्रपा अहिलेका कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई आफ्नो आपत्ति पत्रसहित भेट्न भित्र हुनुहुन्छ। केही बेरमा उहाँहरू बाहिर आउँदै हुनुहुन्छ र बाहिर आइसकेपछि हामीले उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। कार्यवाहक प्रधानमन्त्रीज्यूलाई भेटेर आइसकेपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ, यो घटनालाई सामान्य रूपमा अझ पनि सरकारले लिएर नजरअन्दाज गर्यो भने हामी सशक्त रूपमा सडकको आन्दोलन गर्नेछौँ भनेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ।
यसमा सुनवाई भएन र सरकारले एकपक्षीय ढङ्गले अगाडि बढ्यो भने हामीले हाम्रो आगामी कार्यक्रमलाई यही दमनको विरुद्धको कार्यक्रमको रूपमा परिणत गर्न जान्छौँ। धेरै धेरै धन्यवाद।
26 गतेको आन्दोलन के रहनेछ?
हामी निरन्तर छ।
ज्ञानेन्द्र शाहीले पनि सिधै उहाँले भन्नुभएको छ, यो भ्रष्टाचारीको सरकारले जुन प्रकारको जनतामाथि घरभित्र गएर गोली चलाएको छ त्यसका लागि गृहमन्त्रीले सम्म अब राजीनामा दिनुपर्छ र पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन समिति बन्नुपर्छ भनेर जोरदार माग राख्नुभएको छ।
त्यस्तो किसिमको जघन्य अपराध जो राज्यले गरेको छ, त्यो भएर गृहमन्त्रीको राजीनामा हामीले अहिले मागिरहेका छौँ। त्यहाँको फिल्ड कमान्डरलाई पनि निलम्बन गर्नुपर्छ, गृहमन्त्रीको राजीनामा हुनुपर्छ भनेर अहिले हामीले कार्यवाहक प्रधानमन्त्रीलाई भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीले विज्ञप्ति बुझाएका छौँ।
विशेष कुराकानी हामीले ज्ञानबहादुर शाही र राजेन्द्र लिङ्गदेनसँग गरेका छौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला।
ल, आन्दोलनमा सहभागी नभएका मान्छेहरूलाई गोली हानेर मारियो। अझ त्यो गोली आन्दोलनमै सहभागी नभएका मान्छेहरूलाई घरको भित्र गएर रेबिका खत्रीहरूलाई गोली हानियो। अनि किन गोली हानिस् भन्दाखेरि प्रहरी प्रवक्ताले के बोल्नुहुन्छ, हाम्रो गल्ती भयो मिस्टेकली हान्यो अरे। गल्ती भएर मिस्टेकली हानेर मान्छे मार्न पाइन्छ यो देशमा? प्रहरीको भर्ती लगाएर राज्य संयन्त्र, किनभने राज्यको राज्य हो भनेर जनताले विश्वास गरे हो नि त। त्यसले त सही ठाउँमा के का लागि गोली हान्ने? कसैले शान्तिपूर्ण प्रदर्शन गर्यो भने त्यसलाई नियन्त्रणमा लिन सकिन्छ नि त, असुर ग्यास हाल्न सकिन्छ, उसलाई समाएर नियन्त्रणमा लिन सकिन्छ। अब गोली हानेपछि कति हाने रहेछ त गोलीलाई भन्नु त? झन्डै 200 राउन्ड त गोली हानेको रहेछ, हवाई फायर र तपाईँको छर्रा गरेर 200 राउन्ड त गोली हानेको देखियो। 700 राउन्ड, 700 करिब करिब 800 राउन्ड त असुर ग्यास हानेको देखिएको छ। एक राउन्ड मात्र असुर ग्यास हान्यो भने यो सिंहदरबारको यो एरियाभरि देख्न नसकिने हुन्छ भने 800 राउन्ड भनेको कति हाने असुर ग्यास भने यस्तो राज्य अपराध गर्न पाइन्छ एउटा शान्तिपूर्ण आमसभामा नियन्त्रणमा लिने, त्यो पनि आमसभा गर्ने बेला स्टेजमा राष्ट्रिय गान बजेको बेला असुर ग्यास हानेको छ।
हिजो त्यो त डिफेक्ट हो भन्ने कुरा आइसकेको छ भन्नुहुन्छ।
डिफेक्ट यो प्रहरीको प्रवक्ताले जे भन्यो त्यही हुन्छ यो देशमा। प्रहरीको प्रवक्ताले ट्युसन कहाँ पढ्नुपर्ने गएर पढे हुन्छ। यो टेक्नोलोजीको टीसम्म ज्ञान नभएका साथीहरू कसरी डिफेक्ट हुन्छ?
त्यो डिफेक्ट होइन
एकजनाको हो र त्यो, सबैले लाइभ गरेको भिडियो हो त्यो, कसैले खिचेर हालेको भिडियो हो र त्यो।
भनेपछि सरकार पन्छिन खोजिरहेको यसमा चाहिँ
संसार पन्छिन मात्र होइन, सरकार भ्रष्टाचारी नालायकहरूको सरकार अझै राख्न खोजिरहेछन् उनीहरूले। यो जनताले बहिष्कार गर्नुपर्छ। जबसम्म यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ। यो यसरी व्यवस्था चल्दैन। 35 वर्षभन्दा बढी भयो यो देश अहिले पनि त्यही अवस्थामा छ।
जस्तो प्रहरीले चाहिँ करिब एक हप्ता ढिलो गरेर 6 दिनको दिन चाहिँ यी विभिन्न विवरणहरू सार्वजनिक गर्यो, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यो कुरालाई कसरी लगाएको छौँ भने कसरी झुटा कुरा गर्ने, कसरी लुकाउने भनेको थियो। अहिले सशस्त्र प्रहरीको आएको छैन, यो त नेपाल प्रहरीको मात्र रिपोर्ट हो, सशस्त्र प्रहरीको अझै आउन बाँकी छ। यस्ता जघन्य किसिमका अपराध नगर, नागरिकलाई शान्तिपूर्ण बोल्न पाउने, आमसभा गर्न पाउने, आफ्ना कुरा राख्न पाउने नागरिकको अधिकार हो। नियन्त्रणमा लिने कुरा अलग्गै पाटो हो। आज सबिन महर्जनले के गल्ती गरेका थिए भनेर गोली हान्नु भनेको, रेबिका खत्रीले के गल्ती गर्नुभएको थियो? उहाँ त आन्दोलनमा सहभागी पनि हुनुहुन्थेन, घरभित्र गएर घरको कोठामा गएर गोली हानेको छ। यसरी मान्छे मार्न पाइन्छ? यो त्रसित गरेको, तिमीहरूको लुटतन्त्र जान्छ भनेर त्रसित गरेको। यदि आवश्यकता भयो भने तिमीहरूको लुटतन्त्र सदन र सडक सबै ठाउँबाट फाल्न सक्ने क्षमता नेपाली जनताले राख्दछन्। त्यही लुटेको हेर्नुपर्ने, गिरिबन्धु काण्ड अझै हेर्नुपर्ने, हामीले ओम्नी हेर्नुपर्ने। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्दासम्म तिनै मान्छे आज यो देशको मन्त्री बन्न पाउनुपर्ने, अनि देश लुट्न पाउनुपर्ने, ओम्नी घोटाला गर्नुपर्ने, गिरिबन्धु टी स्टेट घोटाला गर्नुपर्ने, अरबौँका घोटाला गरेर आज जानुहोस् त एयरपोर्टमा प्लेन किनेर राखेका छन्, ती प्लेन चल्दैनन् आज। यस्तो भ्रष्टाचार गर्ने अनि यिनका विरुद्धमा आवाज उठायो भनेपछि अनि गोली हानेर जनता त्रसित गर्ने, अनि गोली हानेर जनतालाई त्रसित गर्छु भनेर सुन्नुभएको छ। 26 गते यसको टेलर हुँदैछ।
तपाईँहरूको आन्दोलनमा त आम नागरिकलाई नआउनु भनेर आधिकारिक रूपमै बोल्नु भएको छ प्रवक्ताज्यूले सरकार।
यही नै डर हो, डर भइसक्यो। सबै नागरिकलाई भन्छु, यी भ्रष्टाचारी, यी ओम्नी घोटाला, यी बालुवाटार घोटाला, यी देश बेचुवा, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने यी राष्ट्रद्रोहीका विरुद्धमा अब आन्दोलन आवश्यक छ। त्यसका लागि सबै तयार बन्नुपर्ने अवस्था अब अवस्था आइसकेको छ। एउटा शान्तिपूर्ण आन्दोलनमाथि 200 राउन्ड गोली झन्डै 800, 753 भन्दा बढी 800 राउन्ड त तपाईँको असुर ग्यासहरू हानिएको छ। त्यस्तो किसिमको जघन्य अपराध जो राज्यले गरेको छ, त्यो भएर गृहमन्त्रीको राजिनामा हामीले अहिले मागिरहेका छौँ र साथसाथै यस्ता किसिमको जघन्य अपराध अब उपरान्त नगरून्, त्यहाँको फिल्ड कमान्डरलाई पनि निलम्बन गर्नुपर्छ, गृहमन्त्रीको राजिनामा हुनुपर्छ भनेर अहिले हामीले कार्यवाहक प्रधानमन्त्रीलाई भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीले विज्ञप्ति बुझाएका छौँ। अब त्यसपछि अरू थप कदम के चाल्नुहुन्छ हामी त्यसपछि अगाडि बढ्छौँ।
विज्ञप्ति बुझाउनु भएको छ उहाँहरूले। अहिले त प्रधानमन्त्री बाहिर हुनुहुन्छ, गृहमन्त्रीको राजीनामा मागिराख्नु भएको छ, राजीनामा दिनुहुन्छ त गृहमन्त्रीज्यूले?
दिनु भएन भने हामी थप कदमका कार्यक्रमहरू अगाडि बढाउँछौँ।
कस्ता किसिमका कार्यक्रमहरू अगाडि?
किनभने हामी यही आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउँछौँ। जसरी अहिले आन्दोलनमै सहभागी नभएका मान्छेलाई गोली हानेर मारिएको छ।
र त्यो घटनालाई राज्य पक्षबाट जसरी एकपक्षीय ढङ्गले प्रचार गर्ने, राज्यले गरेको ज्यादतीलाई ढाकछोप गर्ने क्रियाकलापहरू झन्झन बढ्दै आयो र हिजो मात्रै चाहिँ प्रहरीको तर्फबाट भएको पत्रकार सम्मेलन र त्यहाँ अझै सरकारको तर्फबाट मञ्चमा प्रहार गरिएको अश्रु ग्यासलाई पनि त्यो चाहिँ फेक हो भन्ने जस्तो चाहिँ प्रचार गरियो। ती सबै विषयमा हाम्रो चाहिँ गम्भीर ध्यान आकर्षण भएपछि हामीले समग्रमा आफ्नो धारणा बनाएर यो चैत 15 गतेको घटनालाई हिंसात्मक बनाउनको लागि सरकार स्वयं संलग्न भएको देखिन्छ। मञ्चमा राष्ट्रिय गान बजिराखेको छ, कार्यक्रम सुरु हुन लागिराखेको छ, त्यहाँ अन्धाधुन्द रूपमा अश्रु ग्यास प्रहार गरिन्छ, बाटोमा हिँडिराखेका फर्कँदै गरेका मानिसहरूलाई गोली हानिएको छ मात्र होइन, कार्यक्रम स्थलबाट धेरै टाढा रहेका र कार्यक्रमसँग कुनै सम्बन्ध नभएका मानिसहरूलाई पनि घरमा पस्दै गरेको बेला गोली हानिएको अवस्थामा भेटिएको छ। र यति धेरै दिन सरकारले यो कार्यक्रम आयोजकहरूको तर्फबाट हिंसात्मक भयो हिंसात्मक भयो भन्दाखेरि पनि एउटा पनि प्रदर्शनकारीसँग एउटा लाठीसम्म पनि फेला नपारिएको स्थितिमा सरकारले यति धेरै गोली किन चलाउनु पर्यो? झन्डै 250 राउन्डभन्दा बेसी गोली चलेको छ, झन्डै 750 राउन्ड अश्रु ग्यास प्रहार गरिएको छ, त्यो पनि म्याद सकिएका अश्रु ग्यासहरू प्रयोग गरिएको छ। निर्दोष मानिसहरू गोलीको शिकार भएका छन्। यसरी घाइते हुनेहरूको सङ्ख्या झन्डै 3 दर्जनको सङ्ख्यामा छ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि राज्य पक्ष सुनियोजित रूपमै हिंसा भड्काउन लागेको जस्तो देखिन्छ। त्यसकारण यसको निष्पक्ष छानबिन हुनुपर्छ कि भविष्यमा यस प्रकारका घटनाहरू नहोस् कसैको पक्षबाट पनि भन्नको लागि पनि यसको सत्य तथ्य बाहिर आउनुपर्छ र दोषीहरूले कारबाही भोग्नुपर्छ भनेर हामीले अहिले सरकारलाई चारवटा पाँचवटा विषयहरू चाहिँ नि भनेका छौँ कि सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग र नागरिक समाज सम्मिलित एउटा छानबिन आयोग गठन होस्, छानबिनका लागि गृहमन्त्रीको राजीनामा र चैत 15 गतिको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासनिक नेतृत्वको निलम्बन, त्यस्तै गरेर मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा गरेर क्षतिपूर्तिको समेत व्यवस्था गर्नुपर्ने, राप्रपा नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा लगायत अन्यमाथिको झुटा मुद्दा खारेजी र निर्दोषहरूको रिहाई र घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था होस् भनेर हामीले अहिले कार्यवाहक प्रधानमन्त्री मार्फत नेपाल सरकारलाई आफ्नो माग पेश गरेका छौँ।
अलिकति त हुन्छ नि यार।
कार्यवाहक मान्छेले हजुर के भन्नुहुन्छ अस्ति?
हामी अध्ययन गर्छौँ, छलफल गर्छौँ भनेर भन्नुभएको छ।
केही छ?
अब यस पछाडि के गर्नुहुन्छ तपाईँहरू जस्तो आज?
अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यसमा सुनवाई भएन र सरकारले एकपक्षीय ढङ्गले अगाडि बढ्यो भने हामीले हाम्रो आगामी कार्यक्रमलाई यही दमनको विरुद्धको कार्यक्रमको रूपमा परिणत गर्न जान्छौँ। धेरै धेरै धन्यवाद।
26 गतेको आन्दोलन के रहनेछ?
हामी निरन्तर छ।